फाइनल्ली अब त्यो पारी गाउँमा जाने हो। त्यो बाटो जानको लागि चाहिँ यो तल यसरी चाहिँ जानुपर्छ भन्ने चाहिँ कुरा छ। आउनुहोस् है त, सँगै जाउँ। एउटा हात छैन र पनि उहाँ माथि पुगेछ यार। ओइ! त्यसलाई त हो र।
आदि मुहानमा पनि देखेँ, यहाँ गुरुङले जाने बेला पनि बाटोमा थियो।
यही हो र।
एउटा हातमा भएको त।
यो मात्रै यहाँ ल हेर, यहाँ डुम्री पाकेर रातै रातो यार, खानुपर्छ। कस्तो हुँदैछ भुइँमा खसेको यो झोलामा त।
बाँदरले खायो।
यो चाहिँ डुम्री भन्छ यसलाई चाहिँ, होइन होइन। यो चाहिँ भर्खर खसे जस्तो लाग्यो भनेको त फुटानै रहेछ यार। यो त ताजा हो, कसरी खानु रहेछ हेरौँ है यसलाई। अब यो डुम्री हो, यसरी खाने। किरा किरा ठिक लागेन, किरै किरा हुने रहेछ यार। फेरि अर्को खानेकुरा पाइयो यार। यो माथिको चाहिँ यो बर्डर हो होइन, यस्तो टिप्ने होइन। यो भित्रको चाहिँ यो हुन्छ नि, यो चाहिँ पछि चाहिँ क्या मिठो हुन्छ कि, अहिले चाहिँ यो फुसफुस हुन्छ। यहाँ चाहिँ ओँडार छ, ओँडार टक्क लाएर पानी पऱ्यो भने चाहिँ बस्न मिल्छ है। टक्क लाएर त्यो पुल तर्दै जाने हो।
कहाँ लेख्ने होला?
ले तपाईँलाई प्रेम गर्नुहुन्छ, यसले तपाईँलाई प्रेम गर्नुहुन्छ। देखिन्छ। फाइनल्ली हामी चाहिँ पुलमा आइसकेका छौँ। अब टक्क लाएर पारी तर्ने हो। यो चाहिँ आँधी खोला हो। यहाँ चाहिँ म पहिलोचोटि हिँड्दैछु यो बाटो है। यो पुलमा चाहिँ पहिलोचोटि हिँड्दैछु। माछा हेर माछा। म यहाँनिर मारेको। त्यो एउटा ठुलो चाहिँ उता तल। तर यस्तो चाहिँ यार डर लाग्दो छ यार। यहाँ त पानी त यताभन्दा त जाल हान्नु त तलतिर ठिक रहेछ होइन। है तेरी, ल ल ल ल ल ल, हामी चाहिँ अब जाने हो टक्क लाएर। माथि डाँडा जाने हो, डाँडा। के हो आधी त माटोको छ है पुल त यार। हो छैन अरू कोही तपाईँ जस्तै। ल हेर, यहाँ चाहिँ पुलको अवस्था यति आधी नै माटोले भरिएको छ है। कस्तो हुप्प हुप्प गर्मी भयो अहिले यार। यत्रो पुल तरिया यो तलदेखि आएको बाटो हेर्नुहोस् यस्तो छ। यो हुम्ला जुम्लालाई त जित्दिन्छ यार। स्याङ्जामा पनि यस्तो बाटो छ हेर्नुहोस्। ओए खुट्टा पनि कता जानु थाहै छैन। बाटो कता हो र बाटो? बाटै छैन यार। हो यतै रहेछ बाटो, हुम्लाको बाटो यस्तै छ। हुस। वाइट। खुट्टै चर्न खोज्दैन यार।
यस्तो बाटो आयो यार, यत्रो दुःख त किन गर्छन्। बाटो यस्तो भिड छ यार, त्यो पुल तरेर आएको। ओइ टाउकोमा त कस्तो घामले पोल्यो यार। यो बाटो हो यो, तर यो बाटो पनि कसले बनायो होला क्या यस्तो यार, खुट्टै चढ्दैन यार। ल यार, हे राम्रोसँग है, एकचोटि चिप्ल्यो भने त सिधै तल होइन। ल बाटो यस्तो छ, मान्छे चाहिँ यस्तो छ। फाइनल्ली आइपुग्न आइपुग्न लाग्यो। हुइस ओइ हामी कता निक्ल्यो? हामी जानुपर्ने चाहिँ कता हो? एकछिन यहाँ बस्न। हामी चाहिँ त्यो पारीको गाउँबाट आएको छौँ, यो वारी डाँडामा। अघि जुन ठाउँमा आउँछु भनेर भनेको थियो त्यही गाउँ यता माथि चाहिँ। अब हामी चाहिँ जाँदैछौँ है त। हौ यस्तो छ बाटो यहाँ। हुइ हौ हामी आइपुग्यौँ फाइनली यो गाउँमा। यो पारी देखेको चाहिँ रुपाखानी गाउँ हो। अहिले हामी चाहिँ के भन्छ यसलाई, के गाउँ अरे, के भन्छ म पछि हेरेर भन्छु। अहिले चाहिँ यो चाहिँ त्यो पारीको चाहिँ रुपाखानी गाउँ हो। अघि देखाएको भिडियोको गाउँ त्यही हो। यहाँ मुनितिर पनि घर छ, घर सुनसान छ, कोही हुनुहुन्न। त्यसो भए म चाहिँ यही हो, ए म चाहिँ यही हो अरे, म आउन भनेको गाउँ चाहिँ यही हो। हौ आइसकेँ। यस्तो के गाउँ अरे, रुपाखानी गाउँ भन्ने चाहिँ यही हो साथी हो। यस्तो बाक्लो घर छ यहाँ चाहिँ। यहाँ चाहिँ पसल थियो, पसल चाहिँ चापी लाछ, चापी झुन्डेको छ, तर पसलमा मान्छे छैन। हो खानुपर्ने थियो। अब हामी चाहिँ जाने हो टक्क लाएर के के पाइन्छ यो पसलमा खाने हो। यो चाहिँ के हो, गुल्फा बाराही, गुल्फा हो कि मुल्का हो?
मुल्का
मुल्का रहेछ। यो चाहिँ मिर्मी जान्छ होइन।
बाराही देवी दिदी भेनाको आशीर्वाद,
यो कति हो, गाडीको नम्बर पनि हेरिराखौँ न होइन, कहिले काहीँ काम लाग्छ हौ। यो चाहिँ गाडी नम्बर
त्यहाँदेखि दिदी भेनाको आशीर्वाद फर्स्ट टाइम देख्नु गाडीमा
है। ए होइछ त नि। अब यहाँ के के पाइन्छ खाने हो। यो अब कुचोको धनी भइयो होइन, अब के चाहियो र भनेर भन्थे कसले हो। फाइनली हामी चाहिँ अब यो पुल तरेर चट्ट लाएर हो उता जाने हो मिर्मीतिर।
ताल त यहीँसम्म पो रहेछ है ताल।
यहाँ बल्छी हान्न दिन्न नि।
यहाँसम्मै चाहिँ
म चाहिँ कुचो बोकेर लखर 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 हिँडिरहेको छु।
मलाई यही हेर्न मन लागेको थियो काँसमा रहेछ ताल। ऊ डुङ्गा
म चाहिँ अब यो पानी खान्छु है। तर मिठो छ, मिठो असल यार। अब यो पुल तर्ने हो चट्ट लाएर है त, चट्ट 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 लाएर। रे त्यो पोल गाडे खै, पोल गाडे छ अरे रड, फेरि डुवाङ्ग ठोकेर फेरि पुल ओ पल्लो छेउ भने जस्तो। यहाँ कसले क्रुस टाँगेको छ यार यहाँ, छेउछेउ हो,
तल बाटो डुङ्गाहरू
डर लाग्दो छ है, धान्छ त्यसले।
नधारे नि के भन्छ र, पानी छ तल।
है फेरि पानीको कुरा नगर्ने यार, डर लाग्छ मलाई। यो बाटो चाहिँ, यो बाटो हिँड्दैछौँ हामी चाहिँ। वाह बलियो रहेछ यार। पारी चाहिँ माछा मार्ने तरिका चाहिँ यस्तो हो साथी हो, वारी र पारी तारेपछि माछा त्यहीँ अल्झिन्छ होइन त।
ए हेर्नु त तल।
ऊ परिसक्यो हो। यो चाहिँ हाम्रो आँधी खोला,
हाम्रो गाउँमा चाहिँ यत्तिको भएको भए चाहिँ भिड हुन्थ्यो यहाँ पौडिन।
त्यस्तो पौडिन्छन्। त्यस्ता पौड्यो भने त मान्छे त के हुन्छ होला। साथीहरू त्यहाँनिर चाहिँ टक्क लगाएर तार्दैछ, कसरी तार्ने रहेछ चारजना,
धेरै पारी छैन होला यहाँ,
किन हुने गएर हेर न, कम्ता गइरहेछ,
यत्रै होला धेरै भए।
ढकेल्दै जाने रहेछ।
यहाँ।
अब साथीहरू त्यहाँ चाहिँ हान्दैछ, यस्तो यस्तो जाल टाङ्छ, त्यही भएर यहाँ चाहिँ बल्छी हान्नु दिन्न क्या, किनभने त्यो जालमा अल्झिन्छ नि त होइन। ओए सक्यो, वारी र पारी तार्छ होला भनेको त।
पारी अर्कैको होला नि,
ए पानी पनि पस्ने रहेछ डुङ्गामा होइन, एउटा चाहिँ पानी निकाल्ने, एउटा चाहिँ यस्तो बोटिङ गर्ने। त्यो चारजना छन् होइन।
एउटा महिला
अब यस्तो होला होइन, अब उहाँहरू चाहिँ पौडिन जान्नु छ भनेर चाहिँ ढुक्क छ कि उनीहरूलाई होइन, नत्र त सेफ्टी लाएर जान्थ्यो नि त होइन।
सेफ्टी महँगो पर्छ फेरि,
तर उहाँहरूलाई चाहिँ अब
2200 2300 भन्छ।
ढुक्क छ उहाँहरूलाई। फेरि अर्को पनि अब तार्नको लागि आउनुभयो, कस्तो मजाले सुरुर जाने होइन, यस्तो मजा सरर ल त। अब यहाँदेखि फेरि यसो तार्ने होला होइन।
भनेपछि तपाईँ त फेवातालमा त्यो कायाकिङ गर्न पनि डराउनुहुन्छ होला।
जहाँ गएको छु जानु त सेफ्टी लाएर, कहाँ त्यति गयो भने त सकिन्न।
ए सेफ्टी लगायो नि कसैको त उठ्छ साथै उठ्छ तल पानी हेऱ्यो।
कस्तो त्यो एउटा मात्रै चल्ने?
एउटा मात्रै क्या आफैले चलाउने।
ए त्यस्तो त सक्दैन। एकचोटि जाऊँ भन्दै थियो, ओहो आँटै आएन।
सुजन दाइ र म पौडिन सोच्ने कपडा नै राख्ने ठाउँै भएन।
ढुङ्गा चाहिँ बाट लानु रहेछ। ठिक छ, म चाहिँ यहाँ भिडियो गर्दैछु, गर्न मिल्छ नि होइन। फाइनल्ली मेरो चाहिँ अब कति मिनट पनि अब यहाँनिर भिडियो हुँदैन।
सेफ त भयो।
अब